जस्तो दाइ तपाईँ मम्मीसँग 5 वर्ष अन्दाजी, त्यो पनि थाहा छैन होइन, छुट्नु भएछ, तपाईँकै कुरा सुन्यौँ होइन। अनि मम्मीसँग छुटिसकेपछि आमाको याद चाहिँ कतिको आयो नि फेरि?
यहाँ त अब त्यो त मलाई मात्रै थाहा छ नि, अब मान्छेहरूले त जे पनि भन्छ नि, कति कति खोज्यो कति उ गर्यो। अब बुवाले खोज्यो होला, अब दिदीले
कति खोज्यो होला होइन,
खोज्नुभयो होला, आमाले कति खोज्यो होला। अब अहिले त भाइ पनि ठुलो भयो होला, सोध्दो होला नि।
आमा नि कति तडपिनु होला होइन,
अब त्यो लाटा दाइ उसलाई त थाहा थिएन, बाजे त बितिसक्नु भयो कि मलाई त्यस्तै लाग्छ।
सोध्यो होला। बाजे
बाजे त्यतिखेर पनि बुढै हुनुहुन्थ्यो कि।
बाजेले पनि बित्ने बेला अन्तिम बेलासम्म तपाईँलाई कति सम्झिनु भयो होला है।
हजुर। अनि कहिले अब कहिले कहिले त्यही याद आउँछ क्या। अनि त्यही भएर चाहिँ बा जिउँदै हुनुहुन्छ भने बा भेटेँ, आमा बुवा त हुनु भएन भने दिदीहरू त होला अहिले त, त्यही पनि भए पनि भान्जा भान्जी नै भयो कि कतै मलाई सोध्छन् कि खोज्छन् कि भनेर
दिदी राजकुमारी, ए के अरे कुमारी,
मेरो कुरा सुनेर चाहिँ खोजेर कुमारी दिदीले चाहिँ त्यसरी राजकुमार मेरो भाइ हो भनेर यसरी चाहिँ कतै देखेर चाहिँ उ भयो भनेदेखि पत्ता लाग्छ कि भन्ने चाहिँ मलाई आश लाग्छ कि।
तपाईँको नाम चाहिँ राजकुमार होइन। त्यहाँ तपाईँ जुन ठाउँमा गाडीबाट ओर्लिनु भयो तपाईँको आमालाई पनि झलस्सै याद आयो होला, पछि फर्केर आएर कति खोज्नुभयो होला,
हजुर, खोज्नु भयो होला नि। अब म त्यहाँ भेटेरदेखि तलतिर लिएर गएँ, पछि भोलिपल्ट हो कि पर्सिपल्ट पनि फेरि त्यहाँ लिएर आएँ सबैजना मान्छेहरूले। अह कोही नआएको हुनाले अनि त्यहाँदेखि म त्यहीँ बसेँ।
तपाईँ हराएको हराएकै भयो।
हजुर,
तपाईँको हजुरबुवा त पक्कै बित्नुभयो होला है,
हजुरबा त बुढै हुनुहुन्थ्यो, बितिसक्नु भयो होला।
मर्ने बेलामा नाति कति सम्झिनु भयो होला है।
अब 33-34 वर्ष भइसक्यो भने भइसक्यो लाएर चाहिँ यहाँ सोद्धाखेरि दाइहरूलाई अब यतिखेरसम्म त उहाँ त बुढो भइसक्नु भयो होला। मै नै अब 40 लाग्नु लागेको छु हिसाब गर्दाखेरि।
तपाईँलाई यस्तो लाग्दैन मेरो हजुरबुवा त बित्नुभयो होला, अब बित्ने बेलामा मलाई कति सम्झिनु भयो होला जस्तो त लाग्दैन
सम्झिनु भयो होला नि।
है?
हजुर, भाइ त सानै थियो, मै हो खेल्ने र उ गर्ने भने बाजेसँग।
भाइलाई बोकेको याद छ?
भाइलाई त बोकिन्थ्यो त्यतिखेर।
कहाँ कहाँ लानुहुन्थ्यो?
भाइ त सानै थियो नि, टाढा होइन, आँगन चाहिँ ठुलो थियो हाम्रो, त्यहाँ आँगनमै खेल्ने ओर्ने त्यसै गर्थ्यो।
ए आँगनहरूमा के के रोपेको थियो?
आँगनमा त त्यही अनार हुन्छ नि त्यो यत्रो यत्रो, त्यो अनारको बोट थियो, अनि आँपको बोट एउटा थियो।
ए आँपको बोट पनि थियो?
हजुर, केराहरूको बोट चाहिँ अलिकति पर थियो, त्यही मुनि बसिन्थ्यो।
ओहो, ल तपाईँको दिदीले अझै पनि सम्झिन्छ होला, मेरो भाइ कहाँ गयो होला अहिलेसम्म भनेर याद गर्दै होला, त्यस्तो लाग्छ?
सम्झिराखेको होला, मलाई त लाग्छ नि, मलाई पनि खोजिरहेको होला कि कहाँ छ कि के छ कि भनेर चाहिँ भनिरहेको होला। भन्नु चाहिँ अब कहाँ हुनुहुन्छ कहाँ हुन्छ, खोज्यो 4-5 ठाउँ त गएँ नि, मैले अघि भने नि त्यहाँ गएँ,
तपाईँले पनि दह्रो खोज्नुभयो थियो।
भोजपुरतिर गएँ, पश्चिमतिर खोज्नु
अनि हजुर
हामी अब तपाईँको ठाउँ कुन ठाउँ भन्नुभयो?
गएँ,
म्याग्दी, बेनी।
बेनी
बेनी बजार।
बेनी हामी जान्छौँ, भोलिको यात्रा छ होइन। तपाईँको पुरानो घर पुग्नु सक्नुहुन्छ हामीसँग?
हजुर,
तपाईँको पुरानो घर पुग्नु सक्नुहुन्छ?
म पुरानो घर त्यहाँ तल बेनी बजार भने भयो भने त अलिअलि मलाई याद हुन्छ।
ल, एकदमै
अब
याद हुन्छ?
खुसी, एकदमै खुसी।
नयाँ नयाँ ऊ बन्यो ओऱ्यो बनेकै रहेछ भने पनि त्यहाँ हुनुहुन्छ रहेछ भने बा बसे ससे सर्नु भएको छ कि, मलाई कहिले
हजुर
जग्गा त होला त्यहाँ कि बेचिसक्यो कि जग्गा?
कहिले त्यस्तो पनि लाग्छ कि मलाई चाहिँ,
त्यो ठाउँ तपाईँ त्यो हामी भोलिको यात्रा छ, त्यो ठाउँमा पुगेपछि त्यो तपाईँको घरसम्म पुग्यो भने चाहिँ तपाईँको पक्का भेटिन्छ।
बा बेचेर हिँड्नुभयो कि। हजुर हजुर, मलाई पनि त्यस्तै लाग्छ त्यहाँ।
है। पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँले भने जस्तै आमासँग छुटेपछि आमा कति तडपिनु भयो होला, बुबा कति तडपिनु भयो होला, दिदी कति तडपिनु भयो होला, उहाँ यता तडपिराख्नु भएको छ। आजभन्दा पहिला उहाँले धेरैचोटि खोज्ने प्रयास गर्नुभयो, न त्यति बेला फोन थियो, न त्यति बेला राम्रो सुविधाको सडकहरू नै थियो, केही थिएन। तैपनि उहाँले धेरै ठाउँ विवाह गर्नुभन्दा अगाडि धेरै ठाउँ खोज्नुभयो र हामीले यस्तै हराएका छुटेका परिवारहरू भेटाइदिने दिएको भिडियोहरू धेरै छ हाम्रो च्यानलमा हेर्नुहोला। र त्यही भिडियो देखेर उहाँले पनि एउटा ठुलो आश लिएर हामीलाई सम्पर्क गरेर हामीसँग भेट्न आउनुभएको छ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँले भने जस्तै एउटा पानीको कुवा थियो, पानीको कुवामा एउटा सानो खोल्सा थियो, पारिपट्टि दुईवटा घर, वारिपट्टि एउटा घर, अनि त्यहाँदेखि तलतिर चाहिँ तपाईँको घर होइन, त्यस्तो थियो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हजुर,
र पक्कै पनि त्यही खालको लोकेसन तपाईँलाई याद छ भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। त्यो चाहिँ बेनीको आसपास भनेर पनि भन्नुभएको छ। हामी स्वयं बेनी पनि जाँदैछौँ र हाम्रो बेनीको यात्रा पनि फिक्स भइसक्यो। तपाईँहरूमा यही जानकारी गराउँछौँ। तर उहाँसँग खर्च नभइसकेपछि हामी पनि केही मात्रामा खर्च जुटाउँ भन्ने हाम्रो तयारी त भयो, तर तयारी चाहिँ अब कस्तो तरिकाले भयो त्यो भन्न चाहन्न होइन। त्यही भएर पनि तपाईँले उहाँको सम्पूर्ण कुराहरू गरेको हेर्न चाहनुहुन्छ भने उहाँलाई केही मात्रामा चाहिँ सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, आजभन्दा विगत 30-35 वर्ष अघि 5 वर्ष अन्दाजी है, तर फिक्स चाहिँ होइन, 5 वर्ष अन्दाजीको केटो हराएको थियो। उहाँ नै हो हराउने मान्छे र आफ्नो आमासँग छुटिसकेपछि उहाँ हराएको हराएकै भयो। अब आमाले कति खोजिन् होला, बाउले कति खोजे, अब उहाँले कति खोज्नुभयो त आफ्नो बाउ आमा सन्तानलाई। र हिजोको भिडियोमा धेरैले नाटक पनि भने र एकदमै होसियार हुनु, यस्तो मान्छेसँग चलाख पनि हुनु। अहिले चाहिँ एउटा सहानुभूति लिएर आउँछ, भोलि गएर त्यो धोका पनि दिन सक्छ, आफ्नो मान्छे नहुन पनि सक्छ भन्ने खालको कुराहरू पनि आयो। दाजु, तपाईँको नाम राजकुमार राई, जुन चाहिँ आफ्नै आमा बुवाले राखिदिएको।
हजुर। आफ्नै।
जस्तो यो खालको कमेन्टहरू आयो, कतिले नाटक पनि भने होइन, के यो नाटकै हो त?
हजुर। कहाँ नाटक हो नि, यो त साँच्चीकै ऊ हो नि त मेरो त।
कस्तो एकचोटि भनिदिनु होला।
अब मेरो त यो साँचो ऊ नै हो नि।
तपाईँलाई लाग्छ आमाले तपाईँलाई कति खोज्यो होला?
अब खोज्नुभयो होला। अब म पनि अब कहाँ जाउँ कता जाउँ, त्यतिखेर त यस्तो यो रेडियो बाइक ऊहरू थिएन त्यतिखेर, यो मोबाइलहरूको पनि थिएन।
हजुर हजुर।
अनि खोज्दा खोज्दा
तपाईँको छोरा छ कि छोरी छ?
मेरो छोरा
ऊ हरायो भने तपाईँलाई कस्तो हुन्छ?
पिर लागिहाल्छ नि।
तपाईँको आमा बुवालाई कस्तो भयो होला नि?
खोज्नुभयो होला नि। अब कहाँबाट कहाँ आइयो, कताबाट के भयो भन्ने कुरो भएन, खोज्नु त खोज्नुभयो होला नि।
ओके, म तपाईँको विगतकै कुरा नै गर्न चाहन्छु होइन दाजु। के अरे बेनी भन्ने ठाउँ तपाईँलाई थाहा रहेछ होइन, बेनी बजार।
हजुर, बेनी बजार
एक्ज्याक्ट त्यो बेनी बजारदेखि चाहिँ तपाईँको घर जानलाई कस्तो कस्तो बाटो जानु पर्थ्यो, भिर पाखा के कस्तो थियो, अलिकति सम्झिन सक्नुहुन्छ भने भनिदिनुहोस्।
त्यो अलिअलि थाहा छ मलाई। अब बेनी बजारबाट माथि गएपछि जङ्गल आउँछ, त्यहाँबाट सानो सानो बाटो गएर चाहिँ माथि फेरि नयाँ बाटो आउँछ, त्यसभन्दा माथिपट्टि चाहिँ घर थियो।
अनि त्यतिखेर यसो सम्झिँदा कति समय लाग्थ्यो होला नि?
त्यहाँसम्म त हामी अलिक टाढो त टाढै थियो। मामा र हामी तल बजार गएर जाँदा आउँदाखेरि त बेलुका हुन्थ्यो कहिले त।
ए, बजार पुगेर फर्किँदा बेलुका हुन्थ्यो।
हजुर।
भिरहरू पनि थियो?
छ भिरहरू सबै छ नि।
माथि तपाईँको घर भएको ठाउँ चाहिँ कस्तो थियो? भिरालो थियो कि
घर भएको ठाउँ त त्यस्तो भिरालो छैन, यस्तो अलिक टाढो छ।
टारबारीहरू छ?
हजुर। जहाँ घर भएको एरिया चाहिँ रुखहरू त उता त सबै सखुवा।
रुखहरू चाहिँ के के थियो त्यहाँ तपाईँको घर छेउमा?
हजुर, वरिपरि तलतिर माथितिर त सबै सखुवाको जङ्गलै हो नि।
अरू केहीको रुखहरू थिएन?
अरू त्यस्तो थिएन। घरमा चाहिँ थाहा छ मलाई त्यो के भन्छ त्यो अनार।
अनार।
हजुर, अनारको बोट र आँपको बोट चाहिँ थियो।
त्यहाँ तपाईँहरूको जग्गा चाहिँ कति थियो थाहा छ?
हाम्रो जग्गा त घरबाट उता अलिकति उता परतिर गएपछि थियो, निकै नै थियो।
त्यहाँ चाहिँ के गर्नुहुन्थ्यो बाबा र मम्मीले?
त्यहाँ मकैबारी कोदोहरू यस्तो लाउनुहुन्थ्यो।
लाउनुहुन्थ्यो।
हजुर।
अनि के अरे तपाईँको मम्मी र बाबा त्यहाँ बस्दाखेरि तपाईँको फुपू होइन, तपाईँको काका, तपाईँको बडौहरू पनि त हुनुहुन्थ्यो होला नि त?
खै उहाँहरू त त्यहाँ नजिक त हुनुहुन्थ्यो होला। अब को को आउनुहुन्थ्यो को को आउनुहुन्थ्यो, म अलिक उ थिएँ, मैले त्यति उ नै यादै गरिनँ। आउनु त वल्लोतिर पोहोरतिर सबैजना आउनुहुन्थ्यो।
अलिकति फ्रेम आउट। हजुर दाजु अलिक यता आउनुहुन्छ ल। जस्तो तपाईँको त्यो लोकेसन चाहिँ त्यसरी भन्नु भएन, अनि ठ्याक्कै बेनी बजार तल झरेपछि बेनी बजार आउने कि अझै हिँड्नु पर्थ्यो?
घरबाट तल आएपछि बेनी बजार, बेनी बजार फेरि रोडमा झरेर पनि अलिकति रोडै रोड आउनुपर्छ।
रोटै रोड हिँड्नु पर्यो।
हजुर, त्यस्तै 10-15 मिनट लाग्थ्यो होला अहिले।
कतापट्टि त्यो एउटा त्यो खोला छ भन्नुभयो नि होइन, त्यो खोला बगेकोतिर हिँड्नु पर्थ्यो कि खोला जुन ठाउँबाट आयो त्यता हिँड्नु पर्थ्यो?
हजुर, होइन, खोला चाहिँ यस्तै उता जान्थ्यो, अनि हामी यसरी आएर ठ्याक्कै त्यो बग्ने चाहिँ उता बग्थ्यो।
खोला चाहिँ यसरी आएर अनि त्यस
हजुर, हामी माथिबाट झरेर रोडमा निक्लिएर रोडबाट फेरि आएपछि मात्रै अनि खोला पुल आउँछ कि।
रोटै रोड हिँड्नुहुन्थ्यो।
हो हजुर, अनि त्यो सानो बजार आउँछ पारिपट्टि चाहिँ बेनी बजार, बेनी बजार भन्छ।
ए वारिपट्टिकोलाई चाहिँ के बजार भन्छ?
हजुर,
वारिपट्टिकोलाई चाहिँ के बजार भन्थ्यो?
खै यता त थाहा भएन, यता त के बजार भन्थ्यो कि अब हामी त, म त सानो भएर आमा सँगसँगै जान्थेँ, बेनी बजार जाने बेनी बजार जाने भनेर चाहिँ गइन्थ्यो।
तपाईँ ठ्याक्कै 5 वर्षकै हुँदा हराउनु भयो र
त्यस्तै थियो होला, म 5-6 वर्ष यस्तै होला, त्यस्तै त होला नि अब त्यतिखेर।
होला, त्यो पनि थाहा भएन होइन?
त्यसरी थाहा भएन। जस दिदीले चाहिँ मलाई हातमा डोराएर स्कुल लिएर जानुहुन्थ्यो।
धेरैले कमेन्टमा नाटक गरेको हो यो मान्छेले पनि भन्यो, के भन्नुहुन्छ?
नाटक गरेको भन्नुमा कहाँको नाटक हो नि, यो त रियली घटना हो नि।
पढ्नेलाई थाहा हुन्छ
अहिले मान्छेलाई कस्तो परेछ भनेर अरूले भनेर के गर्नु।
के अरे, त्यही त है। तपाईँको बुवा हुनुहुन्छ हुनुहुँदैन, के लाग्छ तपाईँलाई?
मलाई त एक त हुनुहुन्छ कि पनि जस्तो लाग्छ, बा हुनुहुन्न कि भनेर जस्तो लाग्छ। जे भयो भने दिदीहरू चाहिँ, दिदीभाइ चाहिँ अहिले छ होला, अन्त ठुल्ठुलो दिदी नै त्यतिखेर त्यस्तै 3-4 मा पढ्थ्यो जस्तो लागेको मलाई।
3-4 मा
हजुर, भाइ त बालकै थियो, सानै थियो।
त्यो तलतिर मासतिरको सानो फुच्चे भाइहरू तपाईँहरू सँगैको हो, खेल्ने साथीहरू थियो कि थिएन?
मसँग थिएन, त्यहीँ नजिकको त थिएन, पर परैबाट स्कुलमा आउँथ्यो त्यतिखेर।
दिदीसँग खेल
अनि त्यो एउटा अब खोप दिन्छ नि यस्तोमा, हो त्यो थाहा छ मलाई, स्कुलमा त्यो खोप लगाउने भनेर, त्यो पोलियो के खोप लगाउने हो नि, हो त्यो गरेको गरेको चाहिँ थाहा छ मलाई।
त्यो साथीहरूको नामहरू केही सँगै अब हुन्छ नि बोलाउने अथवा केही नाम, ऊ मेरो साथी भन्ने टाइपको सम्झिनु त एकचोटि दाइ।
त्यो त मैले खै बिर्सेँ होला अहिले त। अब त्यतिखेर त थाहा थियो कि अहिले त थाहै छैन मलाई, त्यो यादै छैन।
तपाईँको दिदीको नाम कुमारी चाहिँ फिक्स हो?
दिदीको चाहिँ किनभने जतिखेर पनि बोलाइराख्ने भएको भएर अनि अब जे कुरो पानीहरू यसो त्यसो गर कुमारी, यसो गर उसो गर भएको भएर चाहिँ अनि दिदीलाई चाहिँ मलाई याद आउँछ।
पानीको कुरा गर्नुभयो, पानी चाहिँ घरमै आउँथ्यो कि?
पानी घरमा होइन, पानी अलिकति माथि गएपछि ढुङ्गाको यस्तो खोपा थियो, त्यहाँ झर्थ्यो कि, त्यहाँबाट चाहिँ गाग्री जर्किनमा भरेर लिएर आउँथ्यो।
ढुङ्गाको खोपा भन्नाले धारा जस्तै मान्छेले बनाएको कि खोलामा?
हजुर हजुर, होइन यस्तो भिरको उसमा घरभन्दा माथिपट्टि चाहिँ थियो, अर्को गाउँ आउँथ्यो, अर्को माथिल्लोपट्टि गाउँ छ, गाउँको मुनिपट्टि चाहिँ यस्तो कुवा जस्तो ऊ हुन्थ्यो कि यत्रो ढुङ्गाको, हो त्यहाँबाट चाहिँ गाग्रीमा भरेर दिदीको पछि पछि म जान्थेँ।
ए अँ अँ
त्योहरू चाहिँ मलाई याद छ अलिअलि। अनि कहिले आमासँग जान्थ्यो।
सुन्नु, त्यो भिर भनेपछि तपाईँको त्यति बेलाको घर जाँदाखेरि त्यो ठुलो भिर छ नि, मानौ ठुलो भिर थियो अरे,
हजुर
अब छ छैन होइन, त्यो भिर कटेर जानु पर्थ्यो कि पर्दैन थियो?
हजुर, पानी लिन जाँदा,
तपाईँको घर पुग्दा बेनी बजारदेखि
भिर कट्नु पर्दैन थियो, घरभन्दा जे होस् माथिल्लोपट्टि थियो।
के अरे तपाईँको नि बेनी बजार जाँदाखेरि कतिको ओह्रालो, निकै ओह्रालो झर्नु पर्थ्यो?
ओह्रालो त धेरै झर्नुपर्ने नि, तपाईँको त्यो सानो यो ढुङ्गा ढुङ्गा ऊ भएको रातो रातो माटो भएको जङ्गलै जङ्गलबाट तल झर्नु पर्थ्यो।
रातो रातो माटोबाट जङ्गलै जङ्गल तल झर्नुपर्ने।
हजुर
त्यो तपाईँको घरदेखि ठ्याक्कै त्यो भित्तामा चाहिँ कुवा, पानीको ठाउँ, त्यहाँ चाहिँ के भिरै हो
हजुर, त्यहाँ भिर भने त्यस्तै भिर त होइन, ऊ यस्तो यस्तै रुखपात भएको ऊ थियो, ढुङ्गाहरू ऊ भएको नि, सबैले पानी लिने त्यो गर्ने चाहिँ गरेको थियो त्यहाँ।
त्यो? त्यहाँनिर त्यो पानी लिन जाने ठाउँलाई के भन्थ्यो?
हजुर, कुवा कुवा भन्थ्यो,
के कुवा अब हुन्छ नि ठाउँ,
पानीको कुवा भन्ने नै त्यहीँ हो, त्यहाँबाट पानी लिएर आउँथ्यो पहिला सबैले, त्यति चाहिँ थाहा छ हामीलाई।
त्यहाँ वरिपरिको सबैले त्यहीँ पानी खान्थ्यो।
हजुर,
त्यो पानी भर्ने ठाउँलाई के भन्थ्यो त्यहाँ? त्यो पानी उम्रेको ठाउँमा केहीको रुखहरू थियो होला नि?
त्यहाँतिर रुख त घारी घारी रुखै हो नि त्यहाँ। अनि ढुङ्गाहरू अलिअलि ओछ्याएको हुन्थ्यो, ढुङ्गाको उहरू थियो त्यहाँ ओहरा जस्तो कि, त्यहाँतिर जमेको हुन्थ्यो खाल्टा, हो तीबाटै लिएर आउने गर्थ्यो कि।
भरेर
हजुर, धारासारा थिएन त्यस्तो, थिएन।
थिएन। तपाईँको एक्ज्याक्ट कहानी हो, तर मान्छेले नाटक गर्यो भन्छन्, कमेन्टमा त्यसो आयो।
हजुर,
म त अचम्म परेँ दाजु, कस्तो लागिरहेछ?
त्यस्तो होइन त्यो यहाँ अब आफूलाई कस्तो परेछ अब उहाँहरूलाई के थाहा नि।
आफ्नो सन्तान नभेटेर
अनि कहिले बेनी जाने कोसिस गर्नुभयो?
हजुर, म पहिला पहिला जानु कोसिस गरेँ, अब कति बेनी बेनी भने त कति ठाउँमा छ अरे भन्छ।
यत्रो साल किन नगएको किन भन्थ्यो,
अब बेनीघाट भन्ने पनि ऊ रहेछ यहीँ तल गोर्खा कता उतिर, त्यहाँतिर अनि त्यो होइन रहेछ।
त्यहाँ पनि जानुभयो?
गयो त्यहाँतिर पनि गएँ म।
अनि उहाँ धेरैले कमेन्ट पनि यस्तो छ, यत्रो साल चाहिँ के हेरिबसेको, किन नगएको भन्ने कुराहरू कमेन्टमा पनि आयो।
अब पहिला पहिला त कसरी जाने के जाने, अब केही उ थिएन। अब म यहाँ उर्लाबारीमा मङ्गलाबारीमा यहाँ त्यो भएको मान्छे, अब यहाँ त झन् कसैलाई थाहा नहुने। अनि पछि पो म यसरी गरेर गरेर त्यो ल काठमाडौँ जाने भनेर मान्छेहरू भेटेर त्यसरी त्यो साथीहरूसँग काठमाडौँ जानेहरूसँग गएर म उता भएँ। अनि उहाँ गएपछि नि मैले कहाँनिर हो यस्तो त्यो उता काठमाडौँतिर गएपछि त त्यो भिर पहाडहरू देखेपछि बा यतै पो हो कि भनेर मैले धेरै ऊ पनि गरेँ।
कोसिस गर्नुभयो।
कतिलाई भने बेनी बजार कहाँ यहाँ थाहा छ कसैलाई भन्दाखेरि बेनी बजार त बेनीघाट चाहिँ छ भनेर पनि कुरा गरेँ।
काठमाडौँमा कसरी बस्दै आउनु भएको छ?
हजुर,
कसरी बस्दै आउनु भएको छ काठमाडौँमा?
काठमाडौँ अहिले काठमाडौँमा यो घर बनाउने कामहरूमा हिँड्ने हो, त्यस्तै गरेको छु, यो रङ लाउने त्यस्तै काम गरेर हिँड्ने।
अनि काम गरिराख्नु भएको छ।
हजुर
तपाईँले घर पनि बनाउनु भयो कि?
हजुर,
घर बनाउनु भएको छ कि आफ्नो?
आफ्नो छैन नि, कहाँ घर बनाउनु।
अनि केमा बस्नुहुन्छ?
अहिले त्यही जस्ता टरामा पसेको छ।
झुप्रोमा?
हजुर, यता ढुङ्गाधाराभित्र रानीवन भन्छ।
जिन्दगीमा यसो अलिअलि पैसा त कमाउनु भयो होला दाइ।
छैन नि, बच्चा पढा ऊ गर गर्दै यत्तिकै भइरहेछ।
विदेश जान मन लागेन तपाईँलाई?
विदेश जानु त मन लाग्छ नि, अब केही छैन हाम्रो मेरो।
पहिला खै कसले त लगेको थियो अरे त भन्दैन थियो त।
ए विदेश भन्नाले मेरो त्यो नभएको भन्दा के हो, डकुमेन्ट त्यो बनाएर लगेको त यो डक्टर भट्टराई भनेको, उसको श्रीमती चाहिँ कोरियन हो, उसको एउटा छोरा थियो, त्यो बच्चा हेर्ने उसको लागि चाहिँ मलाई उहाँ काजाखस्तान, यता रुस काजाखस्तान भन्छ हो, आल्माटा, त्यो ठाउँमा चाहिँ लिएर गएको।
अलिक यता आउनुहोस्। कति बस्नुभयो त्यहाँ चाहिँ?
म 3 वर्ष 8 महिना जान्छु।
अनि पैसा दिएनन्?
दिएको छैन,
एक रुपियाँ दिएन?
दिएको छैन। अस्ति पनि गयो हामी बुढाबुढी, अहिले उहाँहरू अस्ट्रेलियामा हुनुहुँदो रहेछ।
अँ अँ
अब उसले के भनेको थियो भने त्यतिखेर मैले माग्दाखेरि अनि ल यस्तो ठाउँमा म फेरि लगेर राखिदिन्छु जान्छौ भनेर भनेको थियो कि मलाई।
उम्,
अनि त्यहाँदेखि पैसा यसरी तिमीलाई पैसा दियो भनेदेखि तैँले चलाएर सिधाउँछ, तेरो कोही छैन, अब हामीसँगै हुन्छ, अब तँ हामीसँग कन्ट्याक्ट गरिराख भनेर चाहिँ त्यति भनेर पछि उहाँहरू फर्केछ।
उम्, उम्,
फर्केर बेलायतबाट अहिले अस्ट्रेलिया छ भनेर चाहिँ थाहा भयो। अनि उहाँहरूको चाहिँ त्यहाँ लन्चरमा उहाँको मुवा भन्छ कि उहाँहरू काजी साहब काजीहरू हो नि त, उनीहरू त खाइसुस लाइसुस भन्ने उनीहरू हो।
उम्, उम्,
त्यही भएर अनि त्यहाँ पुग्यो। मलाई थाहा छ नि त यो ठाउँमा छ भनेर। जोरपाटीमा थियो घर उनीहरूको, त्यो बेच्नु भएछ।
उम्, उम्,
अनि त्यहाँदेखि त्यहाँ दाइ भाउजू भएको ठाउँमा जहाँ गएर सोद्धाखेरि चाहिँ अनि तिम्रो पैसा खाँदैन, अनि चिन्ता मान्नु पर्दैन, पछि आएर उ गर्छ भन्यो।
उम्,
अनि मैले बुढी बच्चाहरू लगेर पनि देखाएँ त्यहाँ।
उम्।
अनि त्यहाँदेखि कन्ट्याक्टै भएको छैन। आउँछ आउँछ भनेछ, आउँछ आउँछ भनेछ।
के नाम पो भन्नुभयो?
हजुर,
के नाम भन्नुभयो उहाँको?
ऊ सुदीप भट्टराई नाम चाहिँ,
ए, ठिक छ, सुदीप भट्टराईज्यू।
उहाँ युनिसे अफिसको हो।
ठिक छ, सुदीप भट्टराईज्यू, हजुरलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद। उहाँको लागि यतिसम्म सोचिदिनु, संरक्षण गरिदिनु भनेको राम्रै कुरा हो। तर अब चाहिँ
उहाँको श्रीमतीको नाम चाहिँ सोयङ भट्टराई, सोयङ भनेको कोरियन नाम भयो।
स्वयं कोरियन होइन, तर अब अहिले चाहिँ उहाँलाई त्यो पैसाको आवश्यकता छ। उहाँ हजुर सोहेगे भट्टराई, र त्यो पैसा चाहिँ अहिले तपाईँलाई आवश्यकता छ।
छोरोको नाम सोएगे भट्टराई।
हजुर हजुर
बच्चा पढाउनु पर्यो होइन। र उहाँको डकुमेन्ट बनाउनको लागि पनि बेनीसम्म पनि जानुपर्ने आवश्यकता पनि देख्यौँ हामीले। त्यो भएको कारणले गर्दा यो अवस्थामा चाहिँ उहाँले गर्नुभएको त्यो मेहनतको पैसा दिनु होला भन्न चाहन्छु। शोभित होइन उहाँको नाम के भट्टराई अरे?
हजुर। उहाँको सुदीप भट्टराई।
सुदीप भट्टराई। उहाँले यो भिडियो हेर्नुभयो भने पनि हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला भन्न चाहेँ है। र बेनीकै कुरा जोड्छु म तपाईँसँग होइन। अब यता कहाँ भेटेको कहाँ हराएको सम्पूर्ण कुराहरू त हिजै आइहाल्यो होइन।
हजुर हजुर।
अब बेनीकै कुरा जोड्दा तपाईँसँग त बाजे पनि बोलचाल भयो होला होइन। बाजेको के के कुराहरू याद छ?
बाजेको, बाजेले बोलाएको, गाली गरेको, अब त्यस्तै गीत गाएर।
गाली चाहिँ कसरी गर्नुहुन्थ्यो?
हजुर।
गाली चाहिँ कसरी गर्नुहुन्थ्यो?
गाली अब म अलिक चकचके थिएँ अनि त्यही भएर कराइराख्नुहुन्थ्यो नि,
के के नाम भन्नुहुन्थ्यो? अलिक यता आउनुहोस्।
राजकुमार यस्तो गर उस्तो गर, यस्तो गरेर हुन्न, यसो गर्नुपर्छ, तेरीमा मरा भनेर यस्तो यस्तो भन्नुहुन्थ्यो नि।
उहाँको एउटा केही थेगोहरू पनि त होला नि त,
हजुर।
उहाँले गीत गाउने अथवा त्यस्तो केही थेगोहरू बोलिराख्ने।
ए उहाँले त मलाई गीत गाएर भन्नुहुन्थ्यो नि, ए लम्बेडा गोलबेडा हाक्टी कुयाङ्नी काँचो होइन पाकेको बेच्नलाई राखेको भनेर चाहिँ उहाँले उ गर्नुहुन्थ्यो।
लम्बेडा गोलबेडा।
हजुर। गुलेली खेलाएर बस्नुहुन्थ्यो कि घरमै, बाख्रा गोठाला जानुहुन्थ्यो। कहिले कहिले चाहिँ म जान्थेँ त्यहीँ घर नजिकै, त्यसो भन्दै जिस्काएर मलाई बस्नुहुन्थ्यो।
त्यो तपाईँहरू बाख्रा गोठालाको कुरा गर्नुभयो होइन, जङ्गल चाहिँ कतापट्टि थियो?
त्योहरू चाहिँ याद छ। जङ्गल त तल ठुलो रोड जाने तलतिरपट्टि नै जङ्गल हो, तर त्यो बाख्रा चराउने भने चाहिँ उता थियो क्या हाम्रो त्यो कोदोबारी मकैबारी हुनेपट्टि अलिकति परतिर, त्योहरू चाहिँ याद छ।
अनि त्यति चाहिँ याद छ है।
हजुर।
बाजेको चाहिँ छोराहरू कतिजना त्यो तपाईँलाई थाहा भयो?
खै त्यो त थाहा छैन, आउनु त अब थुप्रै आउनुहुन्थ्यो। अब बुवा एउटा हो मेरो चाहिँ घरमा चाहिँ, अनि त्यो लाटा दाइ, उहाँहरू त मलाई थाहा भएन त्यो त।
बुवा त एउटै हुन्छ कि बुवाको दाजुहरू भाइहरू थाहा भएन है।
हजुर।
भनेपछि त्यो के अरे फुपूहरूको केही याद छ सम्झना? कुनै फुपूले बोकेको?
छैन। मलाई त्यो त आएको पनि थाहा छैन त्यो चाहिँ। अब मामा घर चाहिँ जाने भनेर मात्रै मसँग पछि लगाएर हिँडेको।
हो। मामा घर चाहिँ कुन ठाउँमा अरे? मम्मीले कहिले कुरा गर्नुभयो? केही भन्नु भएन?
त्यतिखेरसम्म म गएकै थिएन।
भन्नु त भन्यो होला नि।
अब सानैमा लगेको भए चाहिँ थाहा छ, थाहा छैन मलाई। त्यो बच्चैको बेलामा लगेको भएदेखि चाहिँ त्यतिखेरसम्म चाहिँ मलाई मामा घर जाने भनेरै आमा बाउ झगडा गरेर आमाले पछि लागेको होइन, आमाले मलाई लिएर हिँड्यो सबैलाई छोडेर।
त्यहाँ त्यो बेनीदेखि अब बेनी त ठ्याक्कै एक्ज्याक्ट घर त होइन तपाईँको होइन। अब तपाईँले बेनी बजार नजिकै भन्नुभयो र मात्रै, त्यहाँ घर चाहिँ कस्तो थियो तपाईँहरूको?
हाम्रो घर त ढुङ्गा र त्यही परालको छाना
अनि ढुङ्गाको परालको छाना, माटोले लिपेको?
त्यस्तो थियो। हजुर हजुर हजुर। तल खाना खाने माथि सुत्ने त्यस्तो थियो।
ए दुई तला, दुई तलाको
हजुर। बाजे चाहिँ उता अर्को घर थियो कि त्यहाँ सुत्नुहुन्थ्यो, यस्तो गोठ जस्तै।
गोठ जस्तोमा बाजे सुत्नुहुन्थ्यो?
हजुर। बाजे र त्यो हाम्रो लाटा दाइ।
ए अँ, गोठमा जस्तोमा सुत्नुहुन्थ्यो।
हजुर हजुर
अनि यता चाहिँ तपाईँहरू सुत्नुहुन्थ्यो।
हजुर।
के अरे घरमा अरू त्यहाँनिर नि माटोले लिप्दाखेरि कस्तो खालको माटोले लिपेको थियो? चुन सुन लाएको?
उता हाम्रोमा होइन, रातो माटै हो।
त्यतिखेर पुरै रातो माटो
त्यो रातो माटो लिनु जाँदा पनि स्कुलको छेउमा पुग्थ्यो कि
स्कुलको छेउमा?
दिदी आमाहरू।
अनि के अरे तपाईँको घरदेखि चाहिँ के के देखिन्थ्यो पारी?
हाम्रो घरबाट भन्दा हाम्रो घरबाट अलिकति परपछि बारीको त्यो ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गाबाट चाहिँ देखिन्थ्यो पारी गाडी कुदेको,
ए
त्यही हेरिन्थ्यो कहिले कहिले।
त्यो के अरे तपाईँको घरदेखि चाहिँ
हजुर। पश्चिमपट्टि।
पश्चिमपट्टि
हजुर, यता पश्चिम त भन्छ नि, पश्चिमपट्टि।
तपाईँको घरदेखि चाहिँ त्यतिखेर होइन, अलि सम्झिनु, तपाईँको घरदेखि ओह्रालो जाँदा के आउँथ्यो, उकालो जाँदा के आउँथ्यो?
हाम्रो घरदेखि ऊ मासतिरपट्टि गयो भने त्यहाँ धारा पानीको ऊ भयो, हामीले खाने पानी गर्ने कुवा भयो, त्यो कुवाभन्दा माथि गाउँ थियो अर्को फेरि माथि।
माथि गाउँ थियो।
हजुर।
त्यो गाउँ तलबाट देखिन्थ्यो तपाईँको घरदेखि?
त्यो चाहिँ देखिन्छ।
ए त्यस्तो पहाडभित्र
अलिअलि अलिअलि देखिन्छ त्यहाँ चाहिँ। कस्तो भने यस्तै उसले छेकेको हुन्थ्यो कि त्यहाँ चाहिँ अलिकति बाक्लै उ थियो।
बस्ती थियो।
हजुर।
तपाईँहरूकोमा चाहिँ बस्ती थिएन?
हाम्रोमा त जम्मा हाम्रो घरको माथिल्लोपट्टि तिनवटा घर थियो। अनि त्यहाँ एउटा एक उसमा चाहिँ हामी मात्रै हो, हाम्रो मात्रै थियो।
जम्मा जम्मी चारवटा मात्रै घर थियो,
हजुर।
त्यति चाहिँ याद छ।
त्यति चाहिँ याद छ मलाई।
अनि आमाको नाम थाहा भएन? बाउको?
बाउको थाहा छैन नि, बाउको पनि थाहा छैन मलाई। त्यो लाटा दाइ, अब हामीले लाटा लाटा भनेर गर्थ्यो, त्यो त कान पनि सुन्दैन थियो, त्यो आ गरेर बस्थ्यो। अनि दिदीको चाहिँ किनभने अब स्कुल जा, मलाई नि लिएर जान्न भन्दा नि, अनि घरमा यसोले त्यसोले भएको भएर कुमारी कुमारी भएको भएर।
कुमारी। त्यो जस्तो माथिल्लो घरको माथिल्लो तिनवटा घर छ भन्नुभयो नि, त्यो तिनवटा घरदेखि चाहिँ त्यो कुवा, पानी ल्याउने कुवा चाहिँ कति टाढो थियो?
हजुर। कुवा पानी ल्याउनलाई त धेरै टाढा त खासै थिएन।
त्यो माथिल्लो घर कटेर जानु पर्थ्यो?
यस्तो ढुङ्गै ढुङ्गाले छेकेको त्यो यसो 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 गरेर जानु पर्थ्यो कि खोल्सी खोल्सी जस्तो भएर यस्तो खोल्छ।
खोल्सा
हजुर। त्योभन्दा यतापट्टि चाहिँ दुईवटा घर, अनि त्यो धाराको भन्दा यतापट्टि एउटा घर, त्योभन्दा माथि फेरि गाउँ थियो।
गाउँ। ए भनेपछि त्यो कुवा थियो नि, त्यो कुवाको अर्को साइडमा एउटा घर, कुवाको दोस्रो साइडमा एउटा घर, अनि
हामी चाहिँ तलै थियो। हजुर। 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 यता देब्रे यो दाहिनेपट्टि दुईवटा, यता पश्चिम साइडपट्टि चाहिँ एउटा थियो
एउटा, अनि त्यहाँदेखि अलिक तल आएपछि तिनवटा घर चाहिँ
हाम्रो। त्यो यतापट्टि दुईवटा र यता तिनवटा भयो, अनि तल चाहिँ भनेको चाहिँ हाम्रै मात्रै।
ए बिचमा चाहिँ कुवा थियो।
अनि त्यो कुवाको सिधा माथि चाहिँ भनेको अर्को गाउँ आउँथ्यो।
ए भनेपछि त्यो तिनवटा घर चाहिँ लहरै चाहिँ थिएन।
होइन।
ठिक छ। यो भिडियो बेनीबाट हेर्दै हुनुहुन्छ भने अथवा उहाँले भने जस्तै त्यो बेला एउटा कुवा अनि कुवाको अर्को साइड सानो खोल्सी पनि थियो होइन, त्यो खोल्सीको अर्को साइडमा दुईवटा घर, अनि खोल्सीदेखि वारिपट्टि एउटा घर, अनि त्यहाँदेखि तलतिर तपाईँको घर।
हजुर। हाम्रो घर हजुर।
उहाँले त्यति थाहा रहेछ। अनि दिदीको नाम कुमारी राई, उहाँको नाम राजकुमार राई, यति नै थाहा छ उहाँलाई। अनि आमासँग छुटेको त्यति याद छ। अनि यहाँ कसरी भेट्यो, के भेट्यो उहाँको कर्म दिने दाजुहरू भाइहरूले सबैले भनिसकेका छन्। र यो भिडियो हेर्नुभयो भने पक्कै पनि हामीलाई एकचोटि खबर गरिदिनु होला, कतै उहाँ नै त होइन तपाईँको आफ्नो मान्छे भनेर पनि म अनुरोध गर्न चाहन्छु। र हामी बेनीको यात्राको लागि पनि तयार छौँ र तत्काल हामी बेनीको यात्रा गर्नको लागि उहाँसँग खर्च छैन र हामीसँग पनि खर्च नभएको कारणले गर्दा सकेको सहयोग पनि गरिदिनु होला हामी बेनीसम्म पुर्याउनलाई र उहाँको कागजात बनाउनको लागि। र त्यति भयो भने उहाँलाई सायद यो जुनीमा त्योभन्दा ठुलो गुण अरू केही पनि लाउन सकिँदैन होला जस्तो लाग्छ। हस् त, धन्यवाद।